आयो काले भाइ।
आज रोटी र बैगुनको सब्जी बनिन्छ ल।
ल ल।
तेल अलिअलि घसेको बनाउँछु ल रोटी।
हुन्छ।
सुक्खा होइन, कम्ती तेलमा दल्दै पकाउने। मजाले बास आउने। बोल्छ र टाक टाक बज्छ। काटकुट गर्नु पर्यो बैगुनहरू। यत्रो यत्रो बनाउनु पर्यो। यत्रो यत्रो बनाएर चाहिँ सर्टकट लामो लामो काट्नु।
प्याज र टमाटर अलिक ज्यादा लगाऊ है।
हुन्छ, अलिक बेसी लगाउँछु। टमाटर ठुलो एउटा आधी लगायो भने भइहाल्छ, फेरि अमिलो पो हुन्छ त।
अचार बनाउँछौ?
अचार बनाउँछु।
ए ल।
के को बनाऊ, लसुनको बनाऊ कि?
रोटीसँग अचार लसुनकै मजा आउँछ। बैगुन त फ्रेस रहेछ है।
हजुर, यस्तो खालको बैगुन मिठो हुन्छ।
एकपट्टि चुलाएर खाली भइसक्यो।
हुन्छ, अब म फटाफट काटेर नि पकाइहाल्छु। सब्जी बनाउँछु अन्त रोटी बनाउँछु। टमाटर त तलै पकाइदिनुहोस् ल ग्यासमा।
ल।
अचारको लागि।
भित्र पनि सफा रहेछ है।
हजुर, टक्कै भइन्जेल पाक्छ नि।
रोटीसँग खाने खालको बनाउन मजाको चडाक्का गरेर।
हुन्छ। सब्जी पकाउँछु।
पाँच फोरन।
लगाउँछु। यो ढुङ्गा छ र आयो, यसलाई चाहिँ अलिक भित्र लगाइदिउँ। लसुनमा कचाउँदै गर्नु पऱ्यो। कचुक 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 पार्नु पऱ्यो। भयो। पानी फ्लासमा लाउनु भयो होइन?
लगाएँ।
रोटीको पेडा बनाऊँ।
आँटाको पनि पास आयो होला मजाले।
हजुर, मजाले आएको छ पास।
सब्जी चलाऊ है, सब्जी।
हुन्छ, सब्जी चलाइदिउँ।
दामी।
लसुन लाउँछु, टमाटर पनि लाउने बेला भयो।
रोटीसँग चाहिँ अब स्वाद पर्ने रहेछ है।
मजाले पाक्छ जस्तो छ। रोटी पनि पोल्नु पर्यो एकपट्टि।
पोल पोल, चुल्हा बेकारमा खाली जाँदैछ एकपट्टि।
हजुर, यो तेल हो यसमा लाउने। यो पनि।
यतापट्टि सार्नु नि अन्त सब्जी।
होस्, त्यतै सजिलो हुन्छ त अन्त।
सजिलो हुन्छ?
हुन्छ, अहिले अप्ठ्यारो भयो भने सार्छु। यो पेडामा कस्तो राम्रो पर्यो। सब्जी सार्नु पर्यो, अलिक अप्ठ्यारो भयो।
अप्ठ्यारो भए त अघि सार भनेको त अन्त।
अब भइहाल्छ त, के बिग्रेको छ र? सब्जी पाक्यो, पानी तातिएको होस् त्यत्तिकै। त्यो रोटी पनि निकालिदिन्छु, भयो।
पर्यो। कति छिटो यो त पिसिहाल्छ हौ यो खुर्सानी। टमाटर लगाऊ।
ल खाउँ। रोटी सेलिन्छ फेरि। यम्मी यम्मी रोटी बनाएको छ मेरो बुढीले। अब मजाले खाइन्छ।
तातो रोटी,
तातो तातो रोटी, अचार, बैगुनको सब्जी खाउँ।
बैगुनको सब्जी। अचार।
गेहूँको आँटा भएर होला रातो भयो रोटी है।
हजुर। ल।
आइसला। नरम भएछ है रोटी चाहिँ, तर अलिक यो गहुँ रातो भएर है।
हजुर।
रातो रातो देख्यो रोटी।
रातो गहुँको।
गहुँको।
खानु चाहिँ मिठो हुन्छ कि, तर देख्नुमा
रोटी चाहिँ अलिक रातो रातो देख्छ। ल खाएँ ल।
हुन्छ। खाएँ।
हुन्छ साथीहरू, लिए है।
बैगुनको सब्जी मिठो भएछ।
मिठो, मिठो, मिठो। मिठो चाहिँ मिठो छ यहाँ त है।
हजुर।
अन्त रोटी चाहिँ रातो देख्छ। दामी भयो।
बैगुनको सब्जी पनि मिठो भएछ है।
दामी भएछ नि। मेरो बुढीको हात त भयो। दामी भएछ बुढी।
र मिठो लाग्यो?
नरम भएछ, मिठो। एकदमै मिठो भयो। धेरै दिन बादमा खाइ भयो रोटी र बैगुन।
ठुलो ठुलो बैगुन भन्दा नि यस्तो मसिनो खालको मिठो हुन्छ।
सानो है।
हजुर।
अचार खानु पऱ्यो। अचार हाल्यो?
अचार भयो। भयो। मलाई हुन्छ। पिरो यसमा पनि पिरो छ नि, सब्जीमा पनि।
एकदमै मजा आयो नि।
यस्तो खालको रोपेको छ नि पुरा।
योभन्दा सानो खालको होइन? सानो सानो खालको।
छोटो छोटो क्या। मिठो हुन्छ। आमाले पुरा मन पराउँछ यो बैगुन। आपाले चाहिँ खानु हुँदैन नि त।
आपालाई त हुँदैन नि त भएकोले गर्दा। मसला पुरा पिरो खान्छ है।
हजुर।
पहिलाको भन्दा।
पहिलाको भन्दा पुरा पिरो खानुहुन्छ नि।
कस्तो त खाँदा खाँदै सेलिएको अहिले त है।
हजुर, चिसो भयो।
निकै जाडो भयो।
आगो त अन्त त्यस्तो राप राप आगो मऱ्यो। खाँदा खाँदै एकैछिनमा।
साह्रै मजा आयो बुढी रोटी बैगुन खान चाहिँ। टेस्टी भएछ, डिलिसियस। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।